आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
ईमानदारी नै उत्तम नीति हो। जय मसीह। आज आइतबार जनवरी 18 तारिक माघ 4 गते। आजको बाइबलीय खण्ड हितोपदेशको पुस्तक 10 अध्यायको 9 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, ईमानदार मानिस निर्धक्क हिँड्छ, तर टेढो चाल चल्ने पक्राउ पर्नेछ। साँझको भोजको तयारीको लागि एउटी महिला मासु किन्न एउटा सानो कसाई पसलमा आइपुगिन्। तिनले मुख्य परिकारको रूपमा कुखुराको मासु भुट्ने निर्णय गरेकी थिइन्। जब तिनले काउन्टरमा रहेको मानिसलाई उसँग भएको सबैभन्दा ठूलो कुखुरा मागिन्, उसले कोल्ड–स्टोरेजको बक्सभित्र बाँकी रहेको अन्तिम कुखुरा समातेर तराजुमा राख्यो। “यो कुखुराको तौल 2 केजी छ महोदय,” उसले भन्यो। महिलाले एक क्षण सोचिन् र त्यसपछि भनिन्, “मलाई लागेन यतिले पुग्छ। के तपाईंसँग अलि ठूलो कुखुरा छैन?” तब उसले त्यो कुखुरालाई फेरि बक्सभित्र राख्यो, पग्लँदै गरेको बरफमा अर्को कुखुरा खोजेको नाटक गर्यो अनि फेरि त्यही कुखुरा बाहिर ल्यायो। यसपटक त्यो कुखुरा तराजु तौलँदा उसले चलाखीपूर्वक तराजुमा औँलाले यसो दबाएर तौल बढाइदियो अनि उसले मुस्कुराउँदै भन्यो, “यो कुखुराको तौल 3 केजी छ। ती महिलाले निधार खुम्चाउँदै केही बेर सोचिन् अनि मनमनै हिसाब गर्दै तिनले भनिन्, “मलाई निश्चय छैन। यसो गरौँ, मलाई ती दुवै कुखुरा दिनुहोस्। हेर्नुहोस् त, अब त्यो पसले कसरी फस्यो। यसर्थ कुनै शङ्का छैन कि ईमानदारी नै उत्तम नीति हो अनि यो कुरा यस जीवनमा र आउनेवाला जीवनमा पनि लागू हुन्छ। यस जीवनको बारेमा बाइबलले भन्दछ, ईमानदार मानिस निर्धक्क हिँड्छ, तर टेढो चाल चल्ने पक्राउ पर्नेछ। पहिलो कोरिन्थीको पुस्तक 4 अध्यायको 5 पदमा यसरी लेखिएको छ। अनि आउनेवाला जीवनको बारेमा पनि बाइबलले यसो भन्छ, यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर, प्रभु आउन्जेल पर्ख। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।